काठमाडौँको माटो छ, काठमाडौँको माटो छ बलौटे, मेरो लागि झिरो छ कलौटे।
आदरणीय दर्शकवृन्द, हाम्रो साथमा आज तीनजना गेस्ट हुनुहुन्छ। छेउमा कमेडियन, बिचमा ऱ्यापर र यता छेउमा हुनुहुन्छ कमेडियन, ऱ्यापर र कलाकारका गुरु चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। स्वागत छ तपाईँहरू तिनैजनालाई।
हजुर धन्यवाद, नमस्कार। कसो खतरनाक अभिव्यक्ति दिनु भएन भने बचाउनु भयो है, धन्यवाद।
होइन पुण्यजी, तपाईँको परिचय त अब कसरी दिने? तपाईँ के हो? कलाकार, ऱ्यापर, टपर?
जसरी अघि दिनुभयो त्यसै गरी दिनु। अब म पुण्य गौतम नामै काफी छ, राइट।
हजुर पुण्यजी, तपाईँहरू केही सोधिदिनुहोस् त तपाईँ।
आदरणीय पत्रकार मित्रहरू, यो एक हिसाबले अर्ध पत्रकार सम्मेलन हो। मेरो भनाइको मतलब बुझ्नुभयो होला। पत्रकार सम्मेलनमा हामी आफैले सबै कुरो होस्ट गर्छौँ, तर यहाँ तपाईँले श्री गणेश गरेर यसलाई अर्ध पत्रकार सम्मेलन बनाइदिनु भएकोमा धन्यवाद छ। र 101 दिग्गज मिडियाकर्मी साथीहरू, अहिले हामी यो दिया फास्ट फुडको एउटा कर्नरमा छौँ। यो अत्यन्तै चर्चित कर्नर हो, यसलाई मिडिया हब भनेर भन्दा पनि केही फरक पर्दैन। र मेरो सामु देशमा यङ जेनेरेसनको हट बिट भएका अहिलेको राइजिङ स्टार, अघि एक ठाउँमा भेट भएको उहाँलाई एकजना फुच्चे भाइले गुनासो गर्दै थियो, मेरो यसो गर्नु भएन दाई। डाई हट फ्यानहरू उहाँको कुनै कमी छैन। उहाँहरू आफ्नो नाम आफै भन्नुहुन्छ, आफ्नो हात जगन्नाथ। उहाँहरूकै मुखारबिन्दबाट पहिला उहाँहरूको नाम सुन्नु। टिकटकमा असाध्यै छाएको अब ऱ्यापर पनि हुनुहुन्छ, उहाँले त हँसाएर आन्द्रा नि निकाल्ने टाइपको क्षमता छ तपाईँहरूको। ल अब तपाईँले आफ्नो नाम वाचन गरौँ।
मेरो नाम चाहिँ अब अहिले चाहिँ सबैले मलाई टिकटकतिर भिटोइट अफिसियल भिटोइट भनेर चिन्ने गरेका छन्। तर अब मेरो रियल नेम चाहिँ अर्जुन विश्वकर्मा हो। र यति धेरै माया छोटो समयमा दिनुभएको छ, एकदम धेरै खुसी छु र त्यही हो, खुसी लाग्छ।
तपाईँ मोटाउनु भयो कि क्या? अर्जुन विक त रिक्सा चलाएर हिट भएका थिए, त्यही अर्जुन त होइन नि?
त्यो दुःख अहिले खुसीमा परिणत भएर चाहिँ एकदम धेरै खान थालेको छु।
ए हजुर, ए हजुर, नत्र भाइरल रिक्सावालको पनि अर्जुन ठ्याक्कै नाम मिल्यो। एनिवे, तपाईँले आफ्नो नाम बताइदिनु।
नमस्कार, मेरो नाम नवराज काफ्ले। यति बेला म चाहिँ टिकटकमा देखिन थालेको छु, 3 महिना जति भयो। सबैजनाले चिन्नुहुन्छ, धेरै जसो जनाले कमेडीमा। कसैले चाहिँ नासामा बाघ पाल्ने कुडो खुवाउने मान्छे भनेर चिन्नुहुन्छ, कसैले चाहिँ कटुलाएर भाइरल भएको भनेर चिन्नुहुन्छ, कसैले चाहिँ टाउकोमा मास्क लगाएको भनेर चिन्नुहुन्छ। खुसी लाग्छ। चिया छानेको त सिइओ नै हो क्या तपाईँ भन्नुहुन्छ मलाई, त्यो फेमिलीको गीतमा बनाएको भएर, एक्सप्रेसनहरू दिएको भएर खुसी लाग्छ। सबैजनाले माया गर्नुभएको छ, अझै गर्दै गर्नु होला।
आफ्नो नाम पुरा गीती लयमै गाइदिनुहुन्छ तपाईँ, भन्नु त त्यो अघि भन्दै हुनुहुन्थ्यो।
आमाले भन्छन् आफले, नाम मेरो नमराज काफ्ले मेरा बाबा।
दामी छ, दामी छ। ल अब आज हामी मूल कर्म गर्न जाँदैछौँ। अब रानु मौरी भइसकेपछि वरिपरि अरू पनि झुम्बिन्छन्। हुन त खास हनी हन्टर जसले भिर मौरीको मह काट्छ उसले हात पनि चाट्न नपाएको अवस्था छ। र यहाँहरूले ख्याल गर्नुभएको छ, यो बिचमा बस्ने अलिकति ज्याङ्गो ज्याङ्गो पनि हुनुहुन्छ, रेस्लिङ चाहिँ खेल्दा आएको होइन, सङ्गीतको रेसलर हो उहाँ, ब्याटल दोहोरीमा पनि एकदम तगडा हुनुहुन्छ। र उहाँले आज आफ्नो एउटा गीत टिकटकमा त यत्रतत्र सर्वत्र मलाई नि कता कता छायामा पारे जस्तो लाग्छ, उहाँ हुनुहुन्छ नि पुण्य गौतम दाई, आज केही गरौँ भनेर भन्नुभयो। र उहाँको गीत आज 5 बजे औपचारिक रूपमा युट्युबमा, उहाँको अफिसियल युट्युबमा रिलिज हुँदैछ। त्यसकारण साथी हो, त्यहाँको विश्वयुद्ध सकौँ अनि यतातिर हजुर
त्यही त होइन, उहाँले यता खिच्नु, यता खिच्ने काम छैन नि त,
होइन ठिक छ, यता त खिच्न पाउनुहुन्छ तपाईँले, यता खिच्नुहोस्।
उता चाहिँ खिच्नु।
र अब तपाईँले केही कुरा राखिसकेपछि तपाईँको गीत रिलिज हुन्छ अनि औपचारिक कुरामा जान्छु। भन्नुहोस् कस्तो गीत हो, के हो, कहिलेदेखि सङ्गीतमा हुनुहुन्छ अर्जुनजी, अनि तपाईँको त्यो टिकटकमा गएर के स्पेलिङ छ अरे तपाईँको अकाउन्टको?
स्पेलिङ छ बी अनि ड्यास दिएर टी ओ अनि डबल ई टी छ।
ल
यो सर्च गर्दा मेरो च्यानल तपाईँहरू युट्युबमै पाउनुहुनेछ। अनि सब्सक्राइब गरेर लाइक कमेन्ट भ्युज कस्तो छ अब त्यो हेरेर आफ्नो आफ्नो तर्क आफ्नो आफ्नो विचार राखेर कमेन्ट गरिदिनु होला। त्यही हो, मैले चाहिँ अब ऱ्याप गर्न थालेको जहाँसम्म मलाई चाहिँ 4 इयर्स हुन थाल्यो। तर पहिला पहिला चाहिँ अब यत्तिकै गरिन्थ्यो, अब सानोतिनो यत्तिकै गरिन्थ्यो। जब कि अब 3 वर्षपछि चाहिँ अब 3 वर्षभन्दा अगाडि चाहिँ पहिला डान्स पनि गर्थेँ म, र अहिले चाहिँ अब हल्का फुल्का केही कुरा हुन्छ कि भनेर यो टिकटकतिर चाहिँ पहिला त्यति खासै भिडियोज बनाइन्थेन। अनि यो लकडाउनले गर्दाखेरि चाहिँ कता कता दिमाग कता कता जाग्यो। अनि त्यसपछि बनाउँदै जाँदा बनाउँदै जाँदा केही शब्दहरू भन्ने आफ्नो साथीहरूले भन्यो क्या केही भन्नुपर्छ र तिमी भन भन्यो, अनि मैले भन्न थालेँ। एकदम धेरै एकदम धेरै माया पाउन थालेँ। त्यसपछि बिस्तारै गर्दा गर्दै गर्दा गर्दै अब लकडाउन पछि अब यो दिनहरू आएको छ। अब यो दिनमा चाहिँ एउटा छुट्टै पहिचान, एउटा सुनमाया भनेर सबैले मलाई चिन्ने गरेका छन्। मलाई एकदम धेरै खुसी लाग्छ र त्यही सुनमाया भनेर एउटा साथ सपोर्ट त्यो खुसी पाएको हुनाले चाहिँ म आफ्नो त्यो त्यति टाढा कैलालीदेखि काठमाडौँतिरको ट्राभल गर्दै त्यति टाढासम्म आएको छु।
कुन मायालाई सुनाउन थाल्नु हो? जहिले पनि सुन माया सुन माया भनिरहनुहुन्छ। सुन माया भने सुनवाला माया हो कि माया सुन भनेको?
यस्तो अब यस्तै छ, सुनमाया भनिन्छ। अब कोही छैन, अब यत्तिकै हो।
भाइलाई म अलिकति लोकसेवा आयोगको जस्तो त होइन, तर संक्षिप्त यो एक प्रकारको इन्टरभ्यू लिन चाहन्छु।
हजुर,
भाइको नागरिकताको नाम,
मेरो नागरिकताको नाम चाहिँ अर्जुन विश्वकर्मा।
बायोग्राफी बनाउनेलाई नि सजिलो हुन्छ। जन्म भन्न मिल्छ भने
जन्म चाहिँ 2069 भन्थ्यो, तर ए 69 भन्छु, 2057,
69 भयो भने त सचिनलाई पनि जित्नुहुन्छ। कति रे?
2057।
2057 भनेपछि ल भर्खरकै कलिलो हुनुहुन्छ, तर दारीहरूले चाहिँ तपाईँलाई अलिकति म्याच्योर्ड बनायो। जन्मस्थान
जन्मस्थान चाहिँ मेरो कैलाली अत्तरिया।
अत्तरिया कैलालीको बासिन्दा हुनुहुन्छ।
हजुर,
कहाँ बस्नुहुन्छ अहिले?
अहिले चाहिँ म बस्ने चाहिँ उतै अत्तरिया उतै कैलालीतिरै बस्छु।
पुण्यजी यो बायोग्राफी नभन्दा नि त अलि रमाइलो गफगाफतिर
ल ठिक छ, यति भनिसकेपछि काफी भयो। अब हामी मूल कर्ममा लाग्छौँ। भनेपछि अब व्यासासनमा पण्डित बसिसकेपछि गणेशको कमी हुँदैन। तपाईँको गीत आज रिलिज हुने गीत एक टुक्रा गाइदिनुहोस् पहिला।
खुसी परिवार थियो त्यो सानो घरमा, त्यो खुसी परिवार परेछ दैवको नजरमा। सहरमा बगरमा 3 महिनाको बच्चा थियो, हातको बगलमा रहरमा रगतमा।
खै तपाईँको
बुवा थिए आर्मी, आमा बच्चा स्याहार्ने, यो दैवले उसको खुसी परिवारलाई च्यार्ने। बुढा भयो उसको जनयुद्धमा शहीद, माथिबाट तल खसे जस्तै उनी भइन्। तर उनले हार नमानी, लगाई लगानी, हुर्काई बढाई पढाई, ठुलो मान्छे बनाई, भातको सितो नखाई, सानो कुरामा रिसाउँदा उसलाई सधैँ मनाई।
अरे बाप, भनेपछि भिटेनजीले यो सुन्नु भएको छ कि छैन? उहाँलाई बढी असुरक्षा होला जस्तो।
होइन, खै मलाई थाहा भएन त्यो।
भिटेनजीसँग परिचय छैन, भेटघाट?
भेटेको थिएँ एकचोटि हाम्रो उता महेन्द्रनगर कञ्चनपुरतिर आउनु भएको थियो कन्सर्टमा भेटेको थिएँ। उनको सामु नै स्टेज पर्फर्मेन्स पनि देखाएको थिएँ, धेरै कुराहरू गरेको थिएँ। तर इन्सपायर चाहिँ ऱ्याप हान्न थालेको चाहिँ म चाहिँ भिटेनलाई नै देखेर अलिकति
यमबुद्ध पनि ट्रिब्युट गर्नुहुन्छ यम बुद्धलाई। हजुर, एउटा यम बुद्धलाई ट्रिब्युट गर्ने एउटा ऱ्याप जाओस् न यम बुद्धको प्लिज।
यमबुद्ध दाईको पनि गरेको छु ट्रिब्युट मैले। अहिले म बिर्सिएँ क्या, त्यो पहिल्यै लेखेको थिएँ।
र त्यसो हो भने आजको मूल काममा जाउँ, तपाईँको त्यो यहीँबाट रिलिज गर्ने
त्यो रिलिज गरौँ भन्दा पनि उहाँलाई
होइन, उहाँ
कमेडी गरौँ, गीत
कमेडी सुनौँ न।
यसो गरौँ, उहाँको एउटा एकदम
लास्टमा सुनौँ ल।
होइन, पुण्यजीले सबै कमेडी जति पनि सबै चिज ऱ्याप पनि आफैले मात्रै हानेर सिद्ध्याउने भन्ने हो के हो?
स्ट्यान्डअप कमेडी गर्ने हो कि यत्तिकै हो?
होइन, त्यत्तिकै त्यो गीतहरूमा एक्सप्रेसन गरेर
हो,
गीत बजाइदिउँ न,
गीत बजाइदिउँ।
हुन्छ, जुन भयो नि हान्छु म।
कुन गीत?
पुण्यजीले गाइदिए हुन्छ नि।
अब मलाई गीत गाउनै आउँदैन, उहाँको गीतमा गरौँ।
गाइदिएर चाहिँ गरौँ न।
तपाईँको कुनै गीत तपाईँले, उहाँले नाच्नु।
ल
ऱ्यापमा त कहाँ हुन्छ होला।
फ्यामिली फ्यामिली जस्तो टाइपको क्या खाने अथवा त्यस्तै टाइपको।
ऱ्यापमा पनि भयो,
चिया छानेको
हाम्रो सरले गाउनुहुन्छ।
ल गाइदिनुहोस्।
मलाई गीतै आउँदैन।
आयो आयो गायो मल्टी ट्यालेन्टेड मान्छेलाई कहाँ नआउनु ल।
आयो आयो, ल
पहिला मलाई सिकाउनु त के गीत हो, अनि गाउने कुरा हुन्छ के भन्नु त।
ऱ्यापरजीलाई आउला नि, ऱ्यापरजीलाई आउनु। अब गाइदिने एउटा कुनै गाना।
तपाईँलाई कुनै गीत आउँछ भने भनिदिनु तपाईँ।
एउटा मोबाइल बजाइदिनु न।
ल म आफै गाएर
ल ल ल, हामी उठ्थ्यौँ है साथ।
ल
उठ्ने हो र, बसेर बसेर गर्ने।
कुरो के
ए बसेर बसेर ल, यता यता यता
उठेर उठेर
म त उठ्नु पर्यो।
उठ्ने बस्ने जे जे गरे नि हुन्छ ल।
जे गरेर आउँछ। एकछिन एकछिन एकछिन।
उठेर बसेर।
उहाँ उठ्नु र म बस्नु एकै रहेछ उचाइ।
ल, मेरो माया आउँछिन् कि भनेर, मेरो माया आउँछिन् कि भनेर भिरको बाटो समय छ खनेर चिया छानेको बोलीले हँसाउन कति लाइजा बट्टी लाइजा बम boy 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 bomb boy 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 पाक्का अनि पाक्का अनि पाक्का अनि पाक्का अनि अगाडि अनि पछाडि अनि अगाडि अनि पछाडि।
पलौटे। अनि ल यता तानौ त्यो। भनेपछि यो कलौटे काठमाडौँको माटो छ पलौटे, माटो छ पलौटे, लागि हिरो छ पलौटे परेवा।
माटो छ कलौटे माटो मेरो लागि हिरो छ कलौटे जोडी परेवा जोडी परेवा माया गालैमा मै खाइदेऊ माया परेवा लैजापट्टि लैजा बम्बई बाई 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 बम्बई बाई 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 हल्ला पुठो हल्ला हल्ला पुठो हल्ला।
धन्यवाद, बडो राम्रो छ। जे होस् तपाईँले दिनदिनै यसरी नाच्नुभयो भने तौल चाहिँ बढ्दैन, एक किलो जति घट्छ।
कति किलो हुनुभयो सोधिदिनु त।
होइन, उहाँ त बतास आउँदा उडाउँदैन जे होस् अहिलेसम्म। ठुलो बतास आए पनि ज्याकेटमा ढुङ्गा हाल्नु पर्दैन उहाँले,
होइन, म रुखमा समातेर भाग्छु।
हो। ल अब यो भाइको अलिकति पृष्ठभूमि बताइदिउँ। अहिले टिकटकमा तपाईँ जताततै छाउनु भएको छ, तपाईँको असली नाम?
मेरो नाम नवराज काफ्ले र मेरो घर चाहिँ चितवन माडीमा पर्दछ। र मैले टिकटक चलाउन थालेको चाहिँ एकदम एक्टिभ भएको चाहिँ 3 महिना भयो। र 3 महिनाभित्रमा मैले सुरुमा चाहिँ मलाई धेरैले चिन्नु भएको भनेको चाहिँ टाउकोमा मास्क लाउँथेँ, अनि एउटा प्रतिभा दिदी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले ड्युटी गरेर चाहिँ अलिकति अगाडि पुगेको थिएँ। त्यसपछि चाहिँ अब नासामा बाघ पाल्ने, अनि नासामा बाग्ला कुडो खुवाउने, भेजिटेरियन बाग्ला कुडो खुवाउने, अनि कट्टु लाएर अनि त्यही फ्यामिलीको गीतमा त्यो फेसहरू ठुलो बनाएर नाच्ने भएर चाहिँ अलिकति टिकटकमा चाहिँ माया
अनि काफ्ले भाइले काफल खानु भएको छ कि छैन?
काफल त कति खाइयो कति खाइयो।
हो?
हजुर,
ए ल, अब यसो गरौँ, उहाँको गीतमा केन्द्रित हौँ। तपाईँहरू दुईजनाको चिनारी कहिले हो?
हाम्रो चिनारी त हाम्रो टिकटकमा
यहीँ आएर भन्नु।
यहीँ काठमाडौँ आएर नै हामी अझ नजिक क्लोज भएको है, क्लोज भएको।
हजुर।
त्यसपछि भेटघाट भएको नि 2-3 दिन भएको, धेरै दिन भएको छ।
तपाईँ के भन्नुहुन्छ उहाँको गीत सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
उहाँको गीत मैले हिजो सुने होइन, म कमेडी गर्ने मान्छे, सबैलाई हँसाउने मान्छे, आफू हाँसिराख्ने मान्छे, तर उहाँको गीतले चाहिँ मलाई भावनामा डुबाएको थियो कि जस्तै आमा भन्ने शब्द सुन्ने बित्तिकै चाहिँ आफू एउटा भावनामा एउटा मायामा डुबिन्छ। त्यसरी नै आमाको प्रति यो समाजमा जुन छ घटनाहरू त्यसलाई चाहिँ चित्रण गरेर चाहिँ देखाउन खोज्नु भएको छ। एकदम म भावनामा डुबेको थिएँ, सबैले मन पराइदिनुहुन्छ, मलाई एकदम पूर्ण रूपमा आशा छ।
तपाईँको एउटा भिडियो मैले हेरेको थिएँ, अनुहार पनि यत्रो यत्रो, कहिले लाम्चो नाक एक हात जतिको, कहिले के, त्यो के हो त्यसको बारेमा बताइदिनु त।
ए त्यो टिकटकको एडिट हो, धेरैले चाहिँ अब यो संसारकै ठुलो नाक भएको भएर चाहिँ मलाई भन्नुहुन्छ होइन, तर चाहिँ त्यो आवश्यकताभन्दा त्यो बढी होचो नदेखाइयोस् भने जस्तै आवश्यकताभन्दा टिकटकले मलाई बढी चाहिँ नाक ठुलो भएको देखाउन खोजेको छ, त्यसमा म आपत्ति जनाउन चाहन्छु।
त्यो मेगा भाइरल छ। या मलाई व्यङ्ग्य गरे उहाँले। माइती घरमा मेरो एउटा डायलग थियो नि, होचो नदेखाउनुहोस्, आवश्यकताभन्दा ज्यादा होचो देखाइएको छ मलाई भनेर। तर एउटा कुरा चाहिँ पक्का हो कि अहिले भाइ बहिनीहरू यति प्रतिभा लिएर आउनु भएको छ कि यहाँ त जस्टिन बिबर र मात खुवाउने साथीहरू पनि मैले देखेँ। त्यो टिकटक यहाँ देखाउन मिल्छ?
कुन चाहिँ टिकटक भन्नुभएको?
त्यो नाक चुच्चे त्यो ज्यादै खै खै
नाक चाहिँ टिकटक ए ल्याउँदा त चिया छान्ने बेला बहिनीको अलादिन लगाएको थिएँ, त्यो दिनदेखि चाहिँ बहिनीहरूले चाहिँ अब तालचा लाएर बस्छन्, त्यो उसमा पनि दराजमा पनि लगाइदिन्छ गाईले भनेर
अनि भाइ चितवनबाट यहाँसम्म आइपुग्नुभयो, अब गर्दै गर्नुहोस् काम, जवाब पनि दिँदै गर्नुहोस्।
भनिदिनु भयो।
डेरा डन्डा यतै जमाएर बस्ने कि के छ?
अब चाहिँ मेरो यो सोच चाहिँ काठमाडौँमै बरु दुःख सङ्घर्ष गर्नु परोस्, तर आफ्नो कलाकारिता क्षेत्रमा चाहिँ भिजेरै छोड्ने, यसमा चाहिँ अगाडि बढ्ने भनेर चाहिँ म लागि परेको छु।
भिजै भिजै होला, फेरि अलि घाममा पनि सेकिनुपर्छ।
होइन, काठमाडौँतिर कमेडियनवाला भेटियो क्या कोही लड्की
लड्की लड्की होइन, तर
त्यही भएर यति भुल्न लाग्छ जस्तो छ आफ्नो जन्मभूमि छोडेर हो।
होइन त्यस्तो त होइन, तर आफ्नो करियर नै बनाउनु पऱ्यो नि त।
होइन, छ केही न केही छ।
त्यस्तै
ल ठिक छ, यो विषयमा पछि जाउँला। उहाँको त्यो टिकटक एकदमै अहिले भाइरल भइरहेको, त्यो चाहिँ हेरौँ, बडो रमाइलो छ। र तपाईँले पनि टिकटकका केही पंक्ति युवाले खोज्दै गर्दा सुन माया बताइदियो।
हजुरको डायलग जान्नु छ।
सुन माया, सुन माया, कुनै पनि मोडमा यदि तिमीलाई म गलत लाग्छु भने समाजलाई भन्नुभन्दा पहिला एकचोटि मलाई अवश्य भन्नु, किनकि बदल्नु त मैले छ, समाजले होइन।
अलिक ठुलो स्वर। त्यो यस्तो इफेक्ट सहित तपाईँले टिकटक युट्युबमा आफ्नो मोबाइलमा राख्नु भएको छ नि साउन्ड सहित, त्यो सुनाइदिनु न तपाईँको मोबाइलमा भयो।
ए ब्याकग्राउन्ड हाल्ने हो, यहाँ सर्च गर्नु।
होइन, उहाँ छ उहाँको। र यो बिचमा म के भन्न चाहन्छु भने, जस्तो विजय पुन पत्थरको मुटु लिएर आउनुभयो, हुन त उहाँको मुटु फुलको जस्तो रहेछ कोमल, त्यसकारण तर पनि अब हेर्नु न अहिले भाइ बहिनीहरू एकदमै स्मारिकाहरू उहाँहरू अहिले एकदम हिट खाइरहनु भएको छ टिकटकको दुनियाँदेखि। अब याद गर्नु होला, टिकटकले त तपाईँहरूलाई देखाइदिन्छ, झलक हो, ट्रेलर हो, फिल्म चाहिँ वास्तवमा युट्युबमा सुरु हुन्छ है, याद गर्नु होला। युट्युबमा पुगिसकेपछि तपाईँहरूले पूर्णता पाउनुहुन्छ यतातिर। त्यसकारण युट्युबका साथीहरूसँग पनि तपाईँहरूले घुलमिल हुनु जरुरी छ र त्यो देखाइदियो उहाँको पहिला। ल अहिले खिच्नु होला छुट्टा छुट्टै।
यस्तो दामी छ उहाँको। ल यसलाई अहिले पछि खिच्नुहुन्छ साथीहरू। हो यो चाहिँ सुनाइदिउँ त, कति राम्रो।
के टिकटकबाट सुन्नाउने भनेको
टिकटकबाटै यसबाट पनि हुन्छ इफेक्ट
यो खालि म त बोल्ने भनेर सोचेको।
होइन, तपाईँको त्यो साउन्ड सहित सुनाउँदाखेरि अलि इफेक्टिभ हुन्छ।
हुन्छ हुन्छ।
र तपाईँले आज जो गीत रिलिज गर्दै हुनुहुन्छ, तपाईँको यो टिकटक रिलिज हुने गीत रिलिज हुने दिन तपाईँको गीतको शक्तिले होला पानी पनि पर्ला पर्ला जस्तो छ यहाँ। ल
यति मात्र भन्छु,
सबै कपिराइट आउने के देख्नु
पुण्य सर,
कपिराइट जान्छ र यसमा?
गइहाल्छ म्युजिकहरू कहाँ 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 कहाँ।
जान्छ, म्युजिकमा जान्छ, नबजाऊ नबजाऊ।
ए ल ल ठिक छ, त्यसो भए कपिराइट छ भनेपछि यसमा हामी सावधान हुनुपर्छ।
राइट।
र अब भाइ तपाईँ गीत सङ्गीतमा कहिले लाग्नुभयो? तपाईँको प्रेरणा स्रोत के हो?
सब युट्युब चलाउने केही थाहा छैन कसैलाई।
म चाहिँ अब यो गीत सङ्गीततिर, सङ्गीत भन्दा पनि म चाहिँ अब पहिला यो लय सय त यसमा अब केही पनि हुँदैन। अब यो आफूले एउटा भावना आफ्नो मनदेखि र यो घटिरहेको घटनालाई देखेर अनि त्यो कुरा बुझेर त्यो भावनामा एकदम धेरै रुझेर त्यो चाहिँ शब्दहरू लेख्नुपर्ने हुन्छ। र त्यही शब्द लेख्दा लेख्दै अनि बिस्तारै केही कुराहरू गर्दा गर्दै अहिले इम्प्रुभमेन्ट भएको छ आफ्नो ऱ्यापको पनि। र केही गर्दा अब लेखेँ राम्रो राम्रो सङहरू थुप्रै छ, अनि त्यही सङहरू केही गरौँ न त, केही फेमहरू पाएँ, एकदम धेरै माया पाएको हुनाले ल आउन त यो काठमाडौँमा जाउँ भन्ने, अनि गाउँकोले पनि जाऊ भनेर एकदम धेरै सल्लाह दिनुभयो। अनि उहाँको त्यो सल्लाहले गर्दाखेरि चाहिँ म यो काठमाडौँमा आएँ। अनि मेरो मामु पनि अहिले हस्पिटलमा काम गर्नुहुन्छ, अनि दाइ हुनुहुन्छ, दाइ उहाँ इन्डिया जानुहुन्छ, आफ्नो पढाइ छोड्नुभयो मलाई पढाउनलाई। र धेरै पढ्दै हुनु, म चाहिँ पढ्दैछु।
कति पढ्नुभयो? पढ्दै हुनुहुन्छ?
अब लाइफमा आज 2 इयर्स जति चाहिँ मैले स्कुल छोडेँ, फेरि रिजोइन गर्नु पऱ्यो किनभने करियर अहिले नै, अहिले त कलेज हो।
हजुर, अहिले स्कुलमै हो? ए हजुर।
अनि अहिले अनि गर्दा गर्दै गर्दा गर्दै अहिले दुःख लाग्छ, कसैले मामुलाई हस्पिटलमा भेटिदिन्छ अरे, तपाईँ बिटोइटको मामु हो भन्दा, अनि मामुले भन्नुहुन्छ हो भन्न पनि लाइक अर्कै लाग्छ नि त। अनि आएर कसैले अनि साँझतिर मम्मी घर आउनुहुन्छ, अनि मम्मीले भन्नुहुन्छ बाबु आज यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, अनि सोध्दै थियो कि बिटोइटको मामु तपाईँ यहाँ काम गर्नुहुन्छ भनेर। लाइक मम्मीले प्राउड फिल गरेर भन्नुहुन्थ्यो, तर मलाई चाहिँ एकदम धेरै दुःख लाग्थ्यो, एकदम धेरै चित्त दुख्थ्यो, किनकि केही ट्यालेन्ट भएर पनि आफूले केही गर्न सकेको छैन, केही गर्ने एउटा बाटो पाएको छैन भनेदेखि नै त्यो धेरै दुःख लाग्थ्यो
हामीले बुझेसम्म तपाईँ एकदम स्ट्रगल गरेर आउनुभयो, तपाईँको कहानी बहुत दुःखद छ।
एकदम।
यो प्रेममा धोकासोका खाएर दार्शनिक कवि त बन्नु भएन।
यो प्रेममा धोका भन्दा नि कुनै टाइम थियो वान साइडेड लभ भन्ने, लभ एट फर्स्ट साइट मेरो मात्रै हो, मेरो
तपाईँको वान साइडेड कि उताको? ए हजुर, भनेपछि विजय पुनको जस्तै कहानी हो कि क्या? पत्थरको मुटु भन्ने।
वान साइडेड थियो, बट कसैले उसलाई पनि थाहा छैन, अब मैले मात्रै हो।
हजुर,
अब त्यही मिलेन, कहिले केही भएन, कुरा भएन।
एक हातले ताली बजेन, एक कोरो रोटी पाकेन। अनि अर्को तपाईँले बताउन मिल्छ भने तपाईँ आर्थिक रूपमा पनि धेरै स्ट्रगल गरिरहनु भएको छ। आज यो प्रोग्राम तपाईँले कुनै राम्रो भव्य रेस्टुरेन्टमा गर्न चाहनुहुन्थ्यो, तर तपाईँलाई नगद नारायणले साथ दिएन भन्ने कुरा सुनियो। यदि त्यस्तो हो भने हामी पनि मद्दत गर्छौँ। के हो त्यसको बारेमा अलिकति बताइदिनु।
यस्तो हो, अब यहाँनिरै आउनुको मेन उद्देश्य चाहिँ मैले कुनै स्पोन्सर पाउला, कसैले हात बटाउला भन्ने सोचले चाहिँ म यहाँ आएको थिएँ। र यहाँ आइसकेपछि चाहिँ थाहा भयो कि लाइक सबै आफ्नो लाइफमा बिजी हुँदो रहेछ, यहाँ कसैले कसैलाई त्यति साथ नदिँदो रहेछ, तर जुन मान्छेले दिँदो रहेछ एकदम धेरै मनले दिँदो रहेछ। अनि गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ अब मन त अब राम्रै गरौँ, ठुलै गरौँ भन्ने सोच थियो। अनि पुण्य दाईलाई मैले भेटेँ, पुण्य दाईलाई कल गराइदिनु भयो हाम्रो उहाँ दाईले, अनि भेट भयो। अनि उहाँ दाईले नै अहिले यो सब गर्दै हुनुहुन्छ। अनि स्पेसल्ली thanks मेरो दाईलाई दिन चाहन्छु, अनि मेरो भीम विशी दाई अनि लगायत मेरो घरको उता
र मलाई तपाईँ समक्ष भेटाउने भनेको सुन न आमा सुन न भनेर टिकटकमा एकदमै हिट हुनुभयो कि हाम्रै नानु आराध्या आर्यलको पिताजीले मलाई भेटाइदिनु भएको हो र उहाँलाई म स्पेसल thanks भन्न चाहन्छु। एकचोटि क्यामेरामा अनुहार पनि देखाइदिनु होला, त्यसपछि आफ्नो ठाउँमा जानुहोस्। उहाँ आराध्याको पिता हुनुहुन्छ, उहाँलाई धन्यवाद।
म आराध्य आर्यल ऋषिको बाबा भाइको आज गीत रिलिज हुँदैछ, अत्याधिक हेरिदिनु होला, सबैले मन पराइदिनु होला। र एउटा दिल दिमाग हरेक ठाउँबाट चोट खाएको मान्छेलाई थोरै भए पनि धकेलेर माथि उठाइदिने प्रयास गर्नु होला।
Thank you भाइ, तपाईँ नआत्तिनुहोस्।
नगद नारायण हुँदैमा, धन हुँदैमा कोही महान गायक बन्थ्यो भने नारायण गोपाल होइन, विनोद चौधरी अथवा विनोद चौधरीको छोरो बन्थ्यो होलान्। तपाईँ सरस्वतीको वरद पुत्र हुनुहुन्छ, कला र गलाको धनी हुनुहुन्छ। नआत्तिनुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, शैलीमा अगाडि बढ्नुहोस्। र अर्को कुरा के छ भने सुखमा हो, भोलि तपाईँ सेलिब्रेटी हुनुहोला, ठुलो हुनुहोला, ए यता पनि अटोग्राफ उता पनि सेल्फी भन्नु त्यतिखेर मात्तिनु हुँदैन, बिल्कुल आफ्नो एउटा वे छोड्नु हुँदैन। पुण्य गौतम दाईलाई हेर्नुहोस्, सिक्नुहोस्। र अन्तिममा तपाईँको जीवनको लक्ष्य के हो त?
जीवनको लक्ष्य के हो भनेदेखि म केही आफ्नो कलालाई अगाडि बढाउन सकु र केही आफूले केही केही भए पनि एउटा त्यो आमा हस्पिटलमा काम गर्ने त्यो आमालाई चाहिँ बाहिर घरमै बस्ने त्योसम्मको एउटा आफू केही गर्ने क्षमता छैन र त्यो क्षमताको त्यो खोजमा छु। अनि केही अब आफ्नो ट्यालेन्टलाई अगाडि बढाउँदै थुप्रै म्युजिक भिडियोमा खेल्न पाऊँ अनि केही कुराहरू गरेर त्यो आमाको खुसियाली, त्यो मुखमा खुसियाली मुस्कान छराउनु छ, त्यही नै हो।
तपाईँको जीवनमा हाँसोभन्दा बढी आँसु छ, रोदन छ, पीडामा तपाईँ खारिरहनु भएको छ सुन जस्तै।
एकदम
अहिले 21 वर्ष कि 22 वर्ष पुग्नु?
22 पुग्छ अब
22 भन्नाले 22 भर्खर हुनुभएको छ। तपाईँले धेरै सङ्घर्ष गर्नु बाँकी छ। हरेस सरेस दुवै नखानु होला। अनि भाइ, काठमाडौँ अहिले त झन् चिसो भयो, यो चैतमा पनि के अरे फागुनको यो अन्तिमतिर पनि चिसो छ। काठमाडौँको मौसम जति चिसो चिसो छ नि, मानिसहरू खास गरी सत्ता झन् चिसो छ। तर हेर्नुहोस् त, यहाँ सोसियल मिडियाकर्मी साथीहरू कति तपाईँलाई माया गरिरहनु भएको छ। तपाईँको खिच्नको लागि एउटा नव प्रतिभालाई उत्साहित गर्न जुन जुन साथीहरू आउनु भएको छ, सेल्युट गरौँ हामी तिनैजनाले, सलाम छ।
पुण्य सर, मैले एउटा प्रश्न, एक दुईटा प्रश्न पनि राख्न चाहे।
हजुर,
पुण्य सरको भूमिका यसमा के छ?
मेरो भूमिका यो पहिलो त यो प्रेसमा उहाँहरूलाई इन्ट्रोड्युसिङ गराउने, खास गरी सोसियल मिडिया युट्युबमा इन्ट्रोड्युसिङ गराउन मैले क्याटालिस्टको भूमिका खेलेँ फर्स्ट अफ अल।
सधैँ भूमि
दोस्रो, लमी भने त तपाईँको बिहा गर्ने हो भने भन्नु न, मलाई मिसकल हाने हुन्छ, म गराइदिन्छु ल, केही छैन।
लमीको काम गर्नुभयो
लमी भने बिहा गराउने हो, ठिक छ, यो भाषा मेटाफोरिक छ, धन्यवाद। र अर्को कुरो, आज के गरिदिउँ एउटा भने कति मिनट भयो? सायद 14 मिनट भयो होला,
22 मिनट भयो।
22 मिनट, 14 वा 22 यी दुई मध्ये एक भएको छ पक्कै पनि।
22 मिनट।
अब धेरै लामो नगरौँ, हेर्नेलाई पनि बोर हुन्छ।
हेराउनु पनि गर्नुहुन्छ के हो पुण्य सर?
तपाईँको आज गीत रिलिज गरिदिउँ यहाँबाट।
मोबाइलमा
के कपिराइट किन लाग्दैन रे भने उहाँको आफ्नै च्यानलमा आउँछ यो।
लाग्दैन।
अटोमेटिक हानिहाल्छ तपाईँ।
सब्सक्राइबर त अहिले 29,000 पुगेको छ।
ल
अटोमेटिक त जाँदैन, मान्छे नहानिकन।
नै युट्युबले दिन्छ कि अहिले कहिले काहीँ।
1 लाख भन्दा माथि चाहिन्छ रे। ल उहाँले गर्दै हुनुहुन्छ उहाँको। ल यहीँबाट बाबुको उहाँ भाइको नयाँ गीत रिलिज हुँदैछ युट्युबमा। ल ल सबैले ल सुरु, ताली बजाऊ,
आवाज आएन।
आवाज अलिकति ठुलो बनाइदिउँ,
गानाको नाम आमा हो, गाएर पनि उयो गरिदिनु नि त्यही सँगसँगै हुन्छ।
हुन्छ, म गाइदिन्छु।
यहाँ पनि हुँदै गर्छ तपाईँको।